नमस्ते। कार्यक्रम हाम्रो चौतारीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा मर्कमान राईको हार्दिक अभिनन्दन। श्रोता, आजको कार्यक्रममा हामीसित एक गीतकार हुनुहुन्छ। उहाँको रचनामा, उहाँको शब्दमा केही गीतहरू रेकर्ड भइसकेका छन्, दर्शक श्रोतामा आज आइसकेका छन् र धेरै दर्शक श्रोताले सो गीतहरू रुचाउनु पनि भएको छ। हामी कार्यक्रममा उहाँको सो गीत सङ्गीतहरूका साथै उहाँको यो सङ्गीत क्षेत्रमा, यो रचनाको क्षेत्रमा रुचि कसरी भयो र आगामी दिनहरूमा उहाँले के कस्ता रचनाहरू गर्नुहुनेछ, के कस्ता रचनाहरू गीतको रूपमा रेकर्ड गरेर दर्शक श्रोता माझ ल्याउनुहुनेछ भन्ने विविध विषयमा उहाँसित हामी कार्यक्रममा बातचित गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई।
छोटो परिचय हजुरको दिनुहोस्।
र मेरो नाम अच्युत अधिकारी, मेरो जन्म भएको ठाउँ गेलेफू, बम्जन डाँडा, तारेथाङ र अहिले फिलहाल थिम्पूमा बसोबासो गर्दै आइरहेको छु।
हजुर, र अब विशेष गरी हामी यहाँ एक सङ्गीतको यो रचनाहरू गर्नमा एकदमै रुचि राख्नुहुन्छ हजुर। विशेष गरी यो रचना हैन, एउटा अब रचना पनि एउटा रचनाकार पनि एउटा सङ्गीतको रचना गर्नु पनि एउटा पाटो नै हो हैन।
हजुर।
हजुरको विषयमा सङ्गीत हजुरको निम्ति चाहिँ के होला हजुर?
सङ्गीत भनेको मेरो एउटा सानैदेखिको लक्ष्य पनि थियो। जब सानैदेखिको बच्चामै हुँदाखेरि पनि मैले धेरै सङ्गीतहरूलाई सुन्ने गर्थेँ, गुनगुनाउने गर्थेँ र स्कुलको सोतिर पनि मैले यो गीत सङ्गीतलाई मैले गाउने कोसिस पनि पहिला पहिला गर्थेँ र गर्दा गर्दै बिचमा आएर गाना लेख्नुतर्फ अलिकति रुचि बढिरहेको थियो। मलाई गाना लेख्न मन लाग्यो, तर मैले स्वरले मलाई साथ नदिए पनि गाना लेखेर अहिलेसम्म चाहिँ पहिला पल्टको गाना चाहिँ यो मुटु कति गहिरो छ, यो आफैले लेखेर आफैले अभिनय पनि गरिसकेको छु। सङ्गीत भनेको अब मेरो लागि त्यही हो, एउटा प्यासन पनि थियो जुन मैले धेरै गीत सङ्गीत सुन्दै जाँदाखेरि के हो रहेछ भन्दाखेरि चाहिँ दुःख सुखमा पनि साथ दिने एउटा सङ्गीतै हुँदो रहेछ। र मेरो विचारमा चाहिँ के छ भने मेरो पनि त्यस्तै जीवनमा घटना घटेको थियो, त त्यही घटनालाई मैले सङ्गीतमा उतारेँ र सङ्गीतलाई नै अब एक दुई शब्द भए पनि म मरेर जाँदा पनि प्रायः ती शब्दहरू चाहिँ बाँचिरहोस् भन्ने एउटा लक्ष्य राखेर मैले यो सङ्गीतलाई चाहिँ कोर्न थालेको छु।
हजुर हजुर, अब सङ्गीत हजुर सानै हुँदादेखिको एउटा यसमा रुचि भन्ने कुरा गर्नुभयो र विशेष गरी अब हजुर एउटा होइन सङ्गीत क्षेत्रमा अब गाउन त्यति हजुर नसके तापनि यो रचनालाई चाहिँ अगाडि बढाउँछु भन्ने निर्णय चाहिँ अब कहिलेबाट लिनुभयो नि हजुर?
यो मैले 2015देखि चाहिँ मेरो यो गाना लेख्न थालेँ। योभन्दा अगाडि पनि गाना लेख्थेँ, तर मैले रेकर्डिङ कहीँ पनि गरेको थिइनँ, त्यति साह्रो चिनाजाना पनि थिएन मसँग चाहिँ। र पछि 2015मा आएर चाहिँ मैले यही बिबिएस मार्फत किन रुन्छ मन माया सम्झेर धेरैपल्ट यो गाना सुनेर चाहिँ म अलिकति यहीँबाट म इन्सपायर भएर गएँ। यस्तो खालको यो गानाले चाहिँ मलाई मुटुमा छुयो, यति मजाको गाना त मलाई पनि त्यहाँदेखि चाहिँ जोस बढ्यो, अब चाहिँ गाना लेख्नुपर्ने रहेछ, एउटा दुईवटा जुन शब्दहरू छन् अब म चाहिँ लेख्न कोसिस गर्छु भनेर चाहिँ यहाँदेखि सुरुवात गरेको, मैले 2015देखि सुरुवात गरेँ।
हजुर, र किन रुन्छ मन हजुरले यो गीत सुनेर चाहिँ अब सङ्गीत क्षेत्रलाई चाहिँ अगाडि बढाउने हजुरको निर्णय, हजुरले निर्णय लिने कुरा गर्नुभयो।
हजुर, मैले त्यहाँदेखि चाहिँ अगाडि बढ्ने निर्णय लिएँ।
हजुर, अब त्यो गीतहरू सुनेर चाहिँ हजुरले त्यो निर्णय लिनुभयो र त्यो पछि चाहिँ हजुरले भन्नुभयो पहिलो अब रचना चाहिँ रेकर्ड भएको चाहिँ यो मुटु गीत।
यो मुटु, यो मुटु कति गहिरो छ र यसमा आवाज रहेको छ हाम्रो ओम प्रधानज्यूको र शब्द मेरो आफ्नै नै रहेको छ र यसमा सङ्गीत भरिदिने मेरो आदरणीय दिलबहादुर दाजु हुनुहुन्छ।
हजुर, गायक। हजुर हजुर, एकदमै मिठो गीत छ यो गीत। र यो गीत हजुरले होइन प्रथमपल्ट लेख्नु भएको कि त्यो जुन अब अघि तपाईँले किन रुन्छ मन गीत सुनेर लेख्नुभयो भन्नुभयो नि, त्यो पछिको पहिलो गीत हो या त अन्य रचनाहरू पनि हजुरले धेरै प्रयास गर्नुभएर त्यो यो अन्तिम घडीमा हजुरले चाहिँ यो रचना तयार पार्नुभएको?
2005मा मैले एउटा गीत लेखेको थिएँ, तर त्यो गीतलाई मैले अहिलेसम्म रेकर्डिङको अगाडि मैले पुर्याउन सकेको छुइनँ। त्यो शब्दलाई मैले त्यतिकै राखेको छु। छोडेर गयो तिमीले भनेर चाहिँ मैले लेखेको थिएँ, किनभने मसँग त्यस्तै घटना घटेको थियो मेरो लाइफमा, त्यस्तै जीवनको कहानीहरू जोडिएको थियो।
2005 मा त्यो गीत लेखेँ। पछि आएर चाहिँ मलाई के भयो, त्यो गीत लेख्दा लेख्दै लेख्दा लेख्दै मलाई यो सङ्गीतपट्टि जानै मन लागेन। फेरि बिचमा आएर म रोकिएको थिएँ। फेरि त्यसको पछाडि चाहिँ अनि 2015 मा आएर चाहिँ यो बीबीएसको मार्फत नै मैले किन रुन्छ मन माया सम्झेर जब यो गीत सुने र यसलाई धेरै गुनगुनाउने कोसिस पनि गर्थेँ आफै आफै घरमै बसेर। त्यहाँदेखि चाहिँ मलाई जाँगर चल्यो, अलिकति जोस बढ्यो, आहा होइन रहेछ यस्तो, अब चाहिँ गीत लेख्नुपर्ने रहेछ भन्ने चाहिँ यहाँदेखि जाँगर चलेर चाहिँ मैले पहिलोचोटि यो मुटु कति गहिरो छ भन्ने चाहिँ त्यहाँदेखि मैले लेख्न सुरु गरेँ। मेरो पहिलो गीतै यही हो, यो मुटु कति गहिरो छ।
हजुर हजुर। र विशेष गरी यो चाहिँ अब हजुरले एउटा काल्पनिक एउटा लेख हो कि यो चाहिँ या त हजुरको जीवनसँग जोडिएकै पनि होला? हजुर।
यो मुटु कति गहिरो छ भन्ने यो मेरो व्यक्तिगत मेरै जीवन, पर्सनल मेरो जीवनसँग जोडिएको कथालाई नै मैले युट्युब मार्फत छोडेको छु। आफैले नै अभिनय गरेको छु त्यसमा। यो मेरो ट्रु स्टोरी।
हजुर हजुर। अब पहिलो गीत अब हजुरले यो गीत लेख्नु पनि भयो र त्यसको म्युजिक भिडियोमा पनि हजुरले अभिनय पनि गर्नुभयो। प्रथमपल्ट हजुरको यो एउटा रचना, हजुरको एउटा लेख चाहिँ एउटा सङ्गीतको रूपमा होइन, एउटा म्युजिक भिडियोको रूपमा, एउटा गीत, मिठो गीतको रूपमा दर्शक श्रोता समक्ष पुग्दा हजुरलाई कस्तो महसुस भएको थियो नि हजुर?
यति बेला अब जब यो गाना लेखेँ, मैले लेख्दै गएँ, म आफैले गुनगुनाउँथेँ अनि यस्तो प्रकारको एउटा ट्युनिङ बनाएको थिएँ मैले। फेरि त्यो ट्युनिङलाई भएन। अनि साथीभाइहरूसँग सल्लाह गर्दै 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 एक दिन चाहिँ फेसबुकको मार्फत मैले ओम प्रधानज्यूलाई भेटेर उहाँसँग जब मेरो A to Z सबै कहानी मैले उहाँलाई बताएपछि उहाँले मलाई पहिलो प्रथम साथ दिने भनेको ओम प्रधान हुनुहुन्छ। र मैले उहाँलाई सबै डिटेल भनेपछि ल हुन्छ ब्रदर, तपाईँ र म भेटेर चाहिँ अब यो गानालाई अगाडि बढाउँ भन्ने उहाँको आधार पनि मसँग जोडियो। उहाँले पनि त्यो सरसल्लाह मान्नुभयो, मैले भनेका कुरालाई उहाँले एक्सेप्ट गरेर हामी थिम्पू आएर भेट भयौँ र त्यहाँदेखि चाहिँ यो गानालाई अगाडि बढायौँ।
हजुर। र यो गीत एकदमै मिठो छ। केही शब्द हजुर अहिले कार्यक्रम सुनेर बसिरहनुभएका श्रोता मित्रहरूलाई सुनाउन चाहनुहुन्छ हजुरकै आवाजमा? हजुरले लयमै गाउनु भए पनि हुनेछ र वाचन मात्रै गर्न चाहनुहुन्छ भने हजुर सक्नुहुन्छ।
हजुर। यो मुटु कति गहिरो छ, यो आँखामा खोजन, यो हावा कति चिसो छ, त्यो पहाडलाई सोधन, आएर तिमी हेरन, चिसो हावामा रोजन, अब त मेरो प्रियसी यो मायालाई बुझन। शब्द यो प्रकारको थियो।
एकदमै मिठो हजुरले यो रचना हजुरले गर्नुभएको चाहिँ गीतको रूपमा रेकर्ड भइसकेको छ। हामी कार्यक्रम सुनेर बसिरहनुभएका श्रोता मित्रहरूमा आज पनि यही गीत अहिलेलाई प्रस्तुत गर्नेछौँ। श्रोता स्वीकार्नुहोस्, गायक ओम प्रधानको आवाजमा सजिएको यो सुमधुर गीत हाम्रा अतिथि अच्युत अधिकारीको रचना रहेको यस गीतमा सङ्गीत रहेको छ गायक दिलवीर सुब्बाको। हामी यो गीतपछि हाम्रा अतिथिसितको बातचितलाई अघि बढाउने नै छौँ।
यो मुटु कति गहिरो छ, यो आँखामा खोजन, यो हावा कति चिसो छ, त्यो पहाडलाई सोधन। आएर तिमी हेरन, चिसो हावामा रोजन, अब त मेरी प्रियसी सँगै सँगै रुनु। आएर तिमी हेर न, चिसो हावामा रुझन, अब त मेरी प्रियसी यो मायालाई बुझन। आएर तिमी हेर न, चिसो हावामा रुझन, अब त मेरी प्रियसी यो मायालाई बुझन। यो मुटु कति गहिरो छ, खुसी भई बाँचु जीवनमा।
गायक ओम प्रधानको आवाजमा सजिएको यो सुमधुर गीतमा रचना रहेको थियो अच्युत अधिकारीको र सङ्गीत रहेको थियो दिलवीर सुब्बाको। यो सुमधुर गीतपछि फेरि पनि यहाँहरूलाई कार्यक्रममा स्वागत छ। हामी हाम्रा अतिथि अच्युत अधिकारीसितको बातचितलाई फेरि पनि अघि बढाउने नै छौँ। हजुर, हामी अब फेरि पनि कार्यक्रमलाई अघि बढाउँदै हजुरबाट होइन यो साङ्गीतिक हजुरको यात्रा, यो रचनाको क्षेत्रको यात्राबारे बातचित गर्नेछौँ। र अब यो पहिलो गीत हजुरले रेकर्ड गरिसक्नुभयो होइन, त्यसपछि चाहिँ अब यो मिठो गीत छ, अहिले भर्खरै हामीले सुन्यौँ पनि, श्रोताहरूले पनि सुन्नुभयो। गीतपछि रेकर्ड भइसकेपछि हजुरको एउटा शुभचिन्तकहरू होइन, अब गीत मन पराउनु हुने दर्शक श्रोताहरूको उहाँहरूको प्रतिक्रियाहरू कस्तो पाउनुभयो हजुरहरूले?
यो जब यो मुटु कति गहिरो छ जिन्दगीमा पहिलोचोटि म आफैले अभिनय गरेँ र फेसबुक युट्युबतिर लगाएको थिएँ र मलाई गाउँघरबाट स्पेसली सानो सानो नानी बालबच्चाहरू धेरैले मन पराइदिनु भयो। मेरो फलोवर्स पनि बढेको थियो। आफ्नै गाउँघर छिमेकीको दाजुभाइ दिदीबहिनी साना साना स्टुडेन्टहरूले पनि टिकटकमा धेरै बनाइदिनु भयो यो मुटु चाहिँ, र मलाई खुसी लागेको थियो। यति राम्रो गानामा अब केटाको आवाजमा नानीहरूले पनि जबरजस्ती अब टिकटकै बनाइदिए है। धेरै टिकटक थियो, अलमोस्ट छेउछाउ 50वटा भन्दा माथि नै उकालो नै थियो यो टिकटक, धेरै टिकटकमा चलेको गीत हो यो मुटु।
हजुर, त्यो गीत अब रिलिज भएको होइन, सार्वजनिक गर्नुभएको एक वर्ष जस्तो समय भइसकेको छ।
हजुर।
र त्यो गीत रिलिज भएपछिको यता भने चाहिँ होइन, यो समयमा चाहिँ कतिवटा रचनाहरूमा हजुर व्यस्त हुनुहुन्छ, कतिवटा रेकर्ड भइसक्यो होला हजुर?
अब यो मुटुको पछि मैले गएर र आफैले रचना आफै गरेँ, यसलाई चाहिँ कम्पोजिसन आफै गरेँ, कोसिस गरेँ। सेतो हिउँ पर्यो फुरुरु थिम्पूको डाँडैमा, मन मेरो उडाइ लग्यो सुरुरु चिसो हावामा। यो गीत म आफैले रचना गरेँ, आफैले लेखेँ र यसको गायक हुनुहुन्छ हाम्रो आदरणीय कमल रिजालज्यू। उहाँको स्वरमा यो रेकर्ड भइसक्यो र युट्युबमा पनि लगाइसकेको छ।
सुरुरु हावा चल्यो थिम्पूको डाँडैमा, कुन चाहिँ अवस्थामा लेखेको गीत हजुर यो?
हजुर। यो भनेको मैले जब एक दिन मेरो घर चाहिँ कालाबजारको डाँडामा पर्छ अनि मेरो घरको माथि ठुलो ढुङ्गा पनि छ।
हजुर
अनि एक दिन यस्तो महसुस भयो, चिसो चिसो पनि लागिरहेछ, म माथि डाँडामा गएर बसिरहेको थिएँ। अनि यस्तो महसुस गरेँ, सेतो हिउँ पर्यो फुरुरु थिम्पूको डाँडैमा, मन मेरो उडाइ लग्यो सुरुरु चिसो हावामा भन्ने खालको एउटा शब्द निक्ल्यो। त्यहाँदेखि मैले कोर्न थालेँ र त्यही भएर चाहिँ त्यस्तै गर्दै गर्दा यो गानालाई लेखेर पनि सक्सेस भयो भनौँ न।
हजुर हजुर। अनि मिठो गीत छ, धेरै नै अब श्रोता दर्शकहरूले मन पराउनु भएको गीत नै हो। अनि हजुरले चाहिँ अब त्यसपछि होइन, अब विशेष गरी हालैमा चाहिँ कस्तो प्रकारको रचनाहरूमा हजुर व्यस्त हुनुहुन्छ, यसबारे पनि केही भनिदिनुहोस्।
अहिले हालैमा व्यस्त भन्दा पनि मसँग दिउँसो चाहिँ म आफ्नै व्यक्तिगत जबमै लागु परिरहेको छु, बिजनेस पनि गर्छु बिचमा। अब अहिले भर्खरै पेन्डेमिक ओपन भयो र दिउँसो चाहिँ म त्यति भ्याउँदिनँ। बेलुका 10 बजीदेखि उता चाहिँ मेरो खालि ओछ्यानमा पसेपछि चाहिँ खालि गानै मात्रै कोर्ने मेरो काम हुन्छ।
दिमागमा?
दिमागमा खालि गानै मात्रै आउँछ, गुनगुनाइरहेको हुन्छु, मनमनै गुनगुनाइरहेको हुन्छु।
हजुर।
दिनभरि के भयो त्यो घटनालाई सम्झिरहेको हुन्छु। आज के घटना भयो भने, कहाँ गएर कसैले मन दुखाइदियो भने म ठ्याक्क त्यसको बारेमा मलाई गानै लेख्न मन लाग्छ। अनि त्यस्तो गर्दै गर्दै आइरहेको छु अहिलेसम्म।
र अब त्यो प्रकारले अब रातिको समयमा हजुर अब समय निकालेर होइन रचनाहरू गर्ने कुरा गर्नुभयो।
हजुर।
कतिको कठिन छ नि हजुर यो रचना गर्न, विशेष गरी आफ्नो काम पनि अब दिनभरि हजुर काममा व्यस्त हुने गर्नुहुन्छ भने रातिको समय अब होइन एउटा रुचिको कुरालाई चाहिँ अब आफ्नो आराम गर्ने समयलाई त्यहाँबाट अझ समय निकालेर चाहिँ हजुरले रचना गर्ने गर्नुहुन्छ। कतिको चुनौतीपूर्ण, कतिको च्यालेन्जिङ छ हुन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ के लाग्छ भने अब दिनभरि आफ्नो काम पनि गर्ने अनि बेलुका गएपछि चाहिँ अब खानासाना खाने गर्ने होइन, अनि ठ्याक्कै ओछ्यानमा बसेपछि फेरि गाना सुन्ने बानी छ है, अनि गीत सुन्ने बानी छ, अनि मलाई निन्द्रा हतपत लाग्दैन, अनि गाना सुन्ने बानी अनि फेरि निन्द्रा नलाग्ने, तीमाथि धेरै साथीहरूले अब मन दुखाइरहेको पनि हुन्छन्। कति बेला म कसलाई के भनिरहेको हुन्छु, कतिले आफ्नो फिलिङ्सलाई नबुझेर अनि अलिकति भनेको बेलामा साथीभाइहरूको सपोर्ट नपाउँदा अलिकति धेरै मनमा गुन्जिन्छ, त्यो कुराहरू मनमा धेरै खेल्छ। अनि त्यहाँदेखि चाहिँ ठ्याक्क आज मलाई यो साथीले यस्तो पो गर्यो, किन यस्तो गर्यो होला भनेर फेरि मलाई एउटा गाना कोर्न मन लाग्छ। अनि त्यतिकै त्यतिकै कठिन छ, धेरै गाह्रै छ गाना लेख्नु, कम्पोज गर्नु भनेको धेरै गाह्रो नै लाग्छ। तर अहिलेसम्मको जतिवटा गाना मैले लेखेँ, गाना लेख्दै लेख्दा चाहिँ के हुन्छ भने आफ्नै जीवनमा घटेको घटनालाई म चाहिँ प्रायः जस्तो गाना बनाउँछु, आफ्नै जीवनको कहानीलाई चाहिँ मैले गाना बनाउँछु।
हजुर।
र एउटा गाना यस्तो खालको लेखेको थिएँ, जति बेला मेरोमा गाडी नै थिएन, यति बेला यस्तो समस्या मलाई आइलाग्यो। एक दिन 12 बजी राति म बिरामी भएँ, मेरो वरिपरि हेर्ने कोही पनि छैन।
हजुर।
अनि मलाई यस्तो लाग्यो, एउटा दुइटा साथीहरूलाई कल गरेँ, रेस्पोन्स नै पाइनँ। यति साह्रो मन दुखियो, यति साह्रो मन दुखियो, मेरोमा गाडी नै छैन, रियालिटीमा गाडी नै छैन। त्यहाँदेखि मलाई यस्तो लाग्यो एक दिन के होला भनेर चाहिँ मलाई गाना लेख्न मन लाग्यो। यही टपिकमा पनि गाडी छैन, गाडी छैन, मेरो गाडी छैन, तिम्रो पनि घुम्न जाने मन छ कि छैन, विदेशबाट आयो धेरै महँगा महँगा गाडी, पैसा हुने घुम्न जान्छन् गाडी चढी चढी। यो शब्दमा मैले गाना पनि लेखिसकेँ कि मलाई यस्तो महसुस भयो, आफ्नोमा गाडी पनि छैन, जति बेलामा परेको बेलामा कसैको सहारा पनि पाइएन, गाडीको दाम सुन्यो भने लाख नागिसक्यो, करोडमा पुग्न आँटिसक्यो। यो महसुस भएपछि चाहिँ मैले यो शब्दलाई पनि अगाडि बढाएँ। त यो आउनेवाला छ अझै।
हजुर, भनेपछि यो पनि अब एउटा गीतको रूपमा रेकर्ड हुन्छ।
हजुर, यो पनि गीतको रूपमा रेकर्ड हुन्छ।
विशेष गरी अब हजुरले चाहिँ अब आफू जस्तो परिस्थितिबाट गुज्रनुहुन्छ, जस्तो परिस्थितिको सामना गर्नुहुन्छ, त्यही परिस्थितिहरूलाई चाहिँ हजुरले एउटा गीतको एउटा शब्दमा उतार्ने गर्नुहुन्छ। र विशेष गरी त्यो प्रकारको रचनामा कतिको अब होइन एउटा दर्शक श्रोतालाई बुझाउन सक्नु चाहिँ कतिको कठिन जस्तो लाग्छ हजुरलाई? अब साधारणमा कति त काल्पनिक तरिकाले पनि रचनाहरू हुन्छ, तर कतिवटा वास्तविक घटनाहरूलाई हामीले उतार्ने गरिन्छ शब्दमा, होइन?
हजुर हजुर।
र त्यो वास्तविकतालाई चाहिँ अब बुझाउनु चाहिँ कतिको गाह्रो पर्छ जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने जब मैले मेरो जिन्दगीको घटनालाई मैले जब सङ्गीतमा उतारेर ल्याइरहेको छु, तर पनि मान्छेप्रति मेरो साथीभाइ, मेरो आफन्त, मेरो इष्टमित्र जति पनि हुनुहुन्छ अझै उहाँहरूलाई बुझाउनु गाह्रो नै पर्दो रहेछ जस्तो लाग्छ मलाई। सङ्गीत के हो अब उहाँहरूकै इच्छा हो, कस्तो के लाग्छ होइन, आफ्नो आफ्नो बाटोबाट सङ्गीतको उयसलाई हामीले हेर्ने गर्छौँ, निहाल्ने गर्छौँ सङ्गीत के हो भन्ने खालको कुरामा। तर यत्रो अब आफ्नो जीवनमा घटना घटिरहेको छ, तर त्यो कुरालाई मैले कहाँ निकाल्ने त भन्दाखेरि चाहिँ मैले शब्दमा निकालेर बुझाउन चाहिँ धेरै गाह्रै पर्दो रहेछ। तर पनि यति मजाले गानामा उतारेको छु, तर पनि बुझ्न गाह्रै हो, धेरै गाह्रो पर्दो रहेछ।
हजुर हजुर, हजुरले अनुभव गर्नुभएको कुराहरू विषय लिएर हजुरले आफ्नो विचार राख्नुभयो, हजुरलाई धन्यवाद। र यस्तै अब रचनाहरू गीत सङ्गीतको कुरा गर्नु हो भने विशेष गरी हजुरलाई चाहिँ यहाँको अहिलेको समयमा होइन कतिको कठिन, साधारणतयामा अब हजुरले हेर्नु हो भने कतिको कठिन छ जस्तो लाग्छ साङ्गीतिक क्षेत्रमा लागेका अब गायक गायिकादेखि लिएर अन्य रचनाकारहरूको निम्ति?
हजुर हजुर। मलाई के लाग्छ भने अब रचना गर्नु पनि एउटा धेरै कठिनै छ मेरो लागि चाहिँ, लेख्नु पनि कठिनै छ। अब एउटा गाना मलाई लेख्नु पर्यो भने कमसेकम छिट्टो हुँदैन, एक हप्ता मलाई लाग्छ एउटा गाना लेख्दाखेरि, अलिकति कठिनै पर्छ। किनभने जुन म चाहिँ त्यो अब आफ्नै जिन्दगीको घटनालाई नै मैले गानामा लिएर आउने गर्छु। अहिलेसम्मको गाना जति लेखेँ मेरै घटना घटेको छ त्यसमा, र शब्द लेख्छु, मिलाउनु गाह्रो पर्छ, कम्पोज गर्न पनि गाह्रो पर्छ।
मलाई चाहिँ त्यस्तो त्यस्तो भइरहेको छ अहिलेसम्म।
हजुर हजुर। र अब कम्तीको पनि हजुरले हप्ता दिनसम्म लाग्ने एउटा रचना गर्न चाहिँ त्यसरी चाहिँ हजुरले अब रचनाहरू गर्ने कुराहरू गर्नुभयो। र अब विशेष गरी हजुरले अब त्यो प्रकारको होइन एउटा व्यक्तिगत जीवनसँग जोडिएका कुराहरूलाई उतार्ने गर्नुहुन्छ एउटा शब्दको रूपमा। त्यो समयमा हजुर अब कसै साथीभाइको सुझावहरू पनि होइन, किनभने यो कतिवटा कुरा हामीले कतिजना साथीभाइहरूबाट सुझावहरू लिनुपर्ने पनि हुनसक्छ होइन। तपाईँहरू अब कोही साथीभाइहरूसँग होइन यस्तोमा मलाई अलिकति कठिन भइरहेको छ, यसलाई कस्तो गर्दा होला भन्ने त्यो प्रकारको एउटा हजुरहरूको केही एउटा समूहहरू, कोही साथीभाइहरूमा त्यो प्रकारको कुराहरू अथवा साझाहरू हुन्छ?
हजुर हजुर। यो विषयमा चाहिँ अब मैले जति पनि अहिले गाना कोरिरहेको छु, गाना कोर्दाखेरि म आफ्नो ओन डिसिसन टेक लिँदिनँ। जब मैले गाना कोरिसक्छु अनि म आफ्नो साथीहरूलाई म देखाउने गर्छु। जस्तै हाम्रो दिलवीर दाई हुनुहुन्छ, उहाँलाई देखाउने गर्छु। कोही बेला हाम्रो अमित दाई हुनुहुन्छ, उहाँलाई देखाउने गर्छु। मेरो अरू दाईहरू हुनुहुन्छ, उहाँलाई पनि म भन्ने गर्छु, दाई मैले यस्तो खालको शब्द लेखेँ, अब यो शब्दलाई कति के छ कस्तो छ तलमाथि यसो हेरिदिनुहोस् न भन्ने गर्छु। अनि पहिलाचोटि चाहिँ अब एउटा दुईवटा गानामा चाहिँ दाईहरूले मलाई धेरै सहायता दिनुभयो। अनि दिलवीर दाईको हात छ मसँग, उहाँको सहायताले नै अहिले आइरहेको छु म यो प्लेटफर्मसम्म अहिले चलेर आइरहेको छु। र दुई तिनवटा गाना लेखिसकेपछि पछाडिको गानामा चाहिँ अहिले प्रायः त्यस्तो छैन, म त्यति एडिट मागेको छुइनँ कसैलाई पनि, मतलब डिसिसन आफ्नै ओन डिसिसन टेक गर्दिनँ। तर लेखिसकेपछि साथी मैले यस्तो लेखिसकेँ हेर्नु त भनेर पनि म देखाउँछु, आहा मिठो रहेछ, राम्रो रहेछ। जब उहाँहरूलाई राम्रो लाग्यो भने मेरोबाट पनि ओके छ। अनि यहाँ यस्तो भएन हौ, यसो गरौँ न हौ भन्दा पनि म मान्ने गर्छु, हुन्छ अब यसलाई कसरी मिलाउने हो, लु मिलेर बसेर लु यसो मिलाइहेरौँ न भन्ने खालको हाम्रो सरसल्लाह हुन्छ।
हजुर, यहाँलाई धन्यवाद। यहाँले रचना गर्ने तरिका, हजुरले साथीभाइसँग बाँडचुँड गरेर उहाँहरूको सुझावहरू पनि लिने कुराहरू गर्नुभयो। र हामी अब कार्यक्रममा अर्को एउटा साङ्गीतिक विश्राम लिनेछौँ। आदरणीय श्रोता, हामी अब कार्यक्रममा यही सेतो हिउँ पर्यो बोलको गीत प्रस्तुत गर्नेछौँ। गायक कमल जुजालको आवाज रहेको छ भने यस गीतमा शब्द र सङ्गीत रहेको छ हाम्रा आजको अतिथि अच्युत अधिकारीको। श्रोता स्वीकार्नुहोस् यो सुमधुर गीत। हामी यो गीत पछि फेरि पनि कार्यक्रममा उपस्थित हुनेछौँ हाम्रा अतिथिसित।
सेतो हिउँ पर्यो फुरुरु थिम्पूको डाँडैमा, मन मेरो उडाइ लगेछ सुरुरुरु चिसो हावामा। सेतो हिउँ पर्यो फुरुरु थिम्पूको डाँडैमा, मन मेरो उडाइ लगेछ सुरुरुरु चिसो हावामा, मन मेरो उडाइ लगेछ सुरुरुरु चिसो हावामा। लजालु हँसाइ त्यो तिम्रो ओठको मलाई नै जस्तो लाग्छ, बादलसँगै हिमाल पारी लुक्छौ कि जस्तो लाग्छ। सलेरीमा बतास सरर चलेको बेलैमा, सलेरीमा बतास सरर चलेको बेलैमा, मन मेरो उडाइ लगेछ डाँडा पारी तिम्रो गाउँमा। सेतो हिउँ पर्यो फुरुरु थिम्पूको डाँडैमा।
हरियाली हुन वनमा। तिम्रो चोखो मायाको सागरमा डुब्नै थालेछु, तिम्रो चोखो मायाको सागरमा डुब्नै थालेछु। प्रेमको शब्द मनभित्र लेख्न मैले थालेछु। सेतो हिउँ पर्यो फुरुरु थिम्पूको डाँडैमा, मन मेरो उडाइ।
गीतपछि समस्त कार्यक्रम सुनेर बसिरहनुभएका श्रोता मित्र लगायत हाम्रा अतिथि अच्युत अधिकारीलाई पनि स्वागत छ कार्यक्रममा। हामी यसका साथै आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र हामी अन्तिम घडीमा अझै पनि केही हाम्रा अतिथि अच्युत अधिकारीज्यूसित केही बातचित भने अवश्य पनि गर्नेछौँ। हजुर अब होइन, हजुर अब यो रचनामा हजुरले अघि भनिहाल्नुभयो, आफ्नो कामबाट आफ्नो व्यस्तता, आफ्नो व्यस्त जीवन रहे तापनि यो सङ्गीत चाहिँ हजुरको एउटा रुचिको कुरा भएको कारणले हजुरले चाहिँ रातिको समयमै भए पनि समय निकालेर हजुर रचनाहरू गर्ने कुरा गर्नुभयो।
हजुर। हजुर। हजुर।
अब भविष्यमा हजुरको योजनाहरू होइन के कस्ता रहेका छन्?
हजुर।
हजुर कस्तो प्रकारको अब रचनाहरू दर्शक श्रोताहरूले अब हजुरबाट पाउनुहुनेछ?
अब अहिले चाहिँ के छ भने मैले पहिलाचोटि यो मुटु निकाल्दाखेरि मेरो भाइ बहिनी, दाजुभाइ दिदीबहिनी जति पनि इष्टमित्रको सुझाव अनुसारमा धेरै सेन्टिमेन्टल छ, राम्रो लाग्यो, अब चाहिँ बोय भुटानकोबाट अर्को एउटा गाना पनि निकाल्नु पर्यो भन्ने सुझाव पनि आएको थियो मसँग। साथीभाइको आधारले नै मैले सेन्टिमेन्टल गीत लेख्दा लेख्दै लेख्दा लेख्दै म डान्सिङ गीतमा पनि पुगेँ। डान्स गीत पनि मैले अब लेख्न सुरु गरिदिएँ र डान्सिङ गीत लेखी पनि सकेँ, रेकर्डिङ पनि भइसकेको छ। अनि जुनेली रातमा चन्द्रमा हेर्छु नि, सधैँ म तिमीलाई अनलाइनमा भेट्छु नि, हाई हेलो गर न, यो मन चोर न, माया गर न हो माया गर न। यो एउटा डान्सिङ गीत हो। यो पनि मेरो जीवनमा घटेकै घटना हो। कसैलाई मैले यति साह्रो मन पराउँथेँ तर ऊ चाहिँ मपट्टि रुचि नै नराख्ने।
हजुर
अब वान साइड लभ भयो नि यहाँ चाहिँ।
हजुर
अनि धेरै मन दुख्न थाल्यो। अब उसले मलाई रुचि नै राख्दिनँ, अब त्यो फ्रस्ट्रेसनहरू कहाँ देखाउनु, अब देखाउनु त ठाउँै छैन। साथीहरूको आधारले त्यहाँदेखि अब म यो गाना बनाउँछु, म अब यो गानालाई चाहिँ म डान्सिङ गीत बनाइदिन्छु भनेर चाहिँ अनि यसरी चाहिँ प्रोग्राम गर्दै गर्दा अब यो गाना पनि अब हाम्रो मेरो मित्र हुनुहुन्छ ओम प्रधानज्यू, उहाँको आवाजमा रेकर्ड भइसक्यो। अब यसलाई भिडियो बनाउनु हामीले सरसल्लाह गर्दैछौँ, अगाडि बढ्दैछ, यो चाँडोभन्दा चाँडै रिलिज हुन्छ यही गीत हो, माया गर न हो माया गर न।
हजुर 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 एकदमै हजुर, पक्कै पनि हजुरको शब्द अहिले सुन्दाखेरि नै धेरै मिठो गीत होइन दर्शक श्रोताले रुचाउनु हुने नै बनिएको छ जस्तो हामीलाई पनि महसुस हुन्छ।
हजुर।
र अब त्यसका साथै अन्य अरू रचनाहरू पनि हजुरको अब भविष्यमा होइन कतिसम्म आउन सक्नेहरू छ होला हजुर?
अझै आउँदै गरेको भनेको अब फेरि पनि एउटा पेन्डिङमा छ, मैले लेखिसकेको छु यो गीत, तर रेकर्डिङको कार्यक्रममा चाहिँ अब साथीभाइहरूलाई अहिले भनिगएको छुइनँ गायक को लगाउनुपर्छ भनेर। सताउँछ आजभोलि बाक्लो गाउँको यादले, पोल्छ छाती मेरो गेलेफुनाउको यादले, जन्मिएको ठाउँबाट खाली हात आएँ, आफन्तको स्मृति बोकी गाउँघरै छोडी आएँ भन्ने शब्द मैले लेखेँ। अब यो शब्द किन लेखेँ भन्दा गाउँदेखि अलिकति टाढा आएर बस्नु परेको छ। अब मन त लाग्छ गाउँमा, तर गाउँघरमा अहिले मेरो कोही पनि हुनुहुन्न, त्यही कारणले म यहाँ थिम्पूमै बसेँ, सानैदेखि थिम्पूमै पढेँ, थिम्पूमै बसेँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो गीत पनि पेन्डिङमै छ। यो गानालाई पनि मैले लेख्ने अगाडि प्रयास गरेँ र धेरै लेखिसकेँ यो गीत, र यो पनि आउँदैछ मेरो।
हजुर हजुर, हजुरको यो रचनाहरू होइन गीत सङ्गीतको सफलताको लागि हामी अहिले शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यसका साथै हामी आजको कार्यक्रमको अन्तिम घडीमा छौँ श्रोता। अन्तिम अब दर्शक श्रोताहरूप्रतिको के कस्तो एउटा छोटो सन्देशको रूपमा केही भन्न चाहनुहुन्छ?
र धन्यवाद सबैजनालाई। हाम्रो लोछम कार्यक्रम जतिले सुन्नुहुँदैछ हजुरहरूलाई पनि मेरो आन्तरिक हृदयबाट अच्युत अधिकारी बोय भुटान हजुरहरूले माया गरिदिनु भएको, हजुरहरूको माया र प्रेमले आजसम्म यो शब्द सङ्गीत बढाउने एउटा ठुलो मौका पाएँ।
हजुरहरूले भनेको जस्तै आधारमा एउटा दुईटा गीत रचेको पनि छु र आउँदो दिनमा हजुरहरूले अवश्य माया गरिदिनुहुन्छ होला। कतिजना प्रिय मित्रहरू मदेखि धेरै टाढा हुनुहुन्छ, विगत सालदेखि नै कतिजना टाढा हुनुहुन्छ। हजुरहरूले मलाई फेसबुक मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अच्युत अधिकारी ब्राकेटमा मेरो बोय भुटान भनेर छ। हजुरहरूले मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ र हजुरहरूले मलाई म्यासेज छोडिदिन सक्नुहुन्छ। र अन्तिममा म यो भन्न चाहन्छु, जति पनि मलाई माया गर्ने हुनुहुन्छ हजुरहरूलाई पनि मेरो आन्तरिक हृदयबाट म हजुरलाई त्यति नै माया गर्न चाहन्छु र सदा सर्वदा मेरो तर्फबाट हजुरहरूलाई धेरैभन्दा धेरै माया छ। मेरो गाउँ घर छिमेकी आफन्त सबैलाई माया छ। र जति पनि प्रिय श्रोताहरू हुनुहुन्छ, जतिजनाले सुनेर आइरहनु भएको छ, हजुरहरूलाई पनि म यो भन्न चाहन्छु, हाम्रो गीत सङ्गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। अहिलेसम्म तपाईँहरूको माया र तपाईँहरूको साथले गर्दा आज हामी यहाँ छौँ र यहाँदेखि अझै अगाडि बढाउने पनि तपाईँहरूको हातमा छ। तपाईँहरूलाई प्राय धेरै मात्रामा म कोसिस गर्नेछु आउँदो दिनमा तपाईँहरूलाई रुचाउने गीत सङ्गीत लिएर आउन सकौँ र तपाईँहरूलाई मन परेकै आधारमा म गाना बनाउन सकौँ र तपाईँहरूले पनि मलाई त्यसरी नै सपोर्ट गरिदिइरहनुहुन्छ होला भन्ने पूर्ण आशा छ।
हवस् त अच्युत अधिकारीज्यू, हजुरले आफ्नो अमूल्य समय निकालेर कार्यक्रममा आइदिनु भयो। हजुरले अहिलेसम्म साङ्गीतिक क्षेत्रमा जति पनि रचनाहरू गर्नुभएको छ त्यस विषय लगायत अन्य साङ्गीतिक विषयहरूबारे पनि हामीलाई धेरै थोर जानकारी गराइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद र आगामी हजुरको यो साङ्गीतिक जीवन पनि उज्जवल रहोस् भनी हामी कामना पनि गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
श्रोता, यतिन्जेल हामी बातचित गरिरहेका थियौँ अच्युत अधिकारीज्यूसित र उहाँसितको बातचित यतिमै समाप्त हुन्छ र आजको कार्यक्रम पनि हामी यतिमै समाप्त गर्नेछौँ। आगामी साता यहाँहरू माझ फेरि पनि उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट मर्कमान राई पनि आज्ञा चाहन्छु। नमस्ते।
खुसी भई बाँचु जीवनमा, दुःख सुख अँगालेर राख है माया सम्हालेर, जान नदेऊ टाढा टाढा। आएर तिमी हेर न, चिसो हावामा रुझन, अब त मेरी प्रियसी यो मायालाई बुझन। आएर तिमी हेर न, चिसो हावामा रुझन, अब त मेरी प्रियसी यो मायालाई बुझन। यो मुटु कति गहिरो छ, यो हावा कति चिसो छ, यो मुटु कति गहिरो छ, कति गहिरो छ, कति गहिरो छ।